पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले दिइरहेका विविध तालिमका सन्दर्भमा हालसम्मको तथ्याङ्क विवरण, औचित्य र आगामी योजना सम्बन्धमा तालिम संयोजक रोशनमैंया सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी हाल सञ्चालनमा रहेको सिलाइ मेसिन मर्मत सम्बन्धी एक रिपोर्ट सुन्नेछौं। साथै सिलाइ मेसिन मर्मत तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। जनशक्ति विकासको एक महत्वपूर्ण पक्षका रूपमा तालिमलाई लिइन्छ। तालिमले व्यक्तिमा भएको ज्ञान, सिप, क्षमता र दक्षतामा अभिवृद्धि गरी धारणात्मक एवं व्यवहारिक परिवर्तन ल्याउन मद्दत गर्दछ। कुनै पनि प्रकारको तालिमले व्यक्तिमा रहेको कमी कमजोरीमा सुधार ल्याउँदै तालिम अभावका कारण हुन सक्ने कार्यविचलनमा सुधार ल्याउन ठोस योगदान पुर्याउँदछ। यसका साथै तालिम लिएका व्यक्ति आफैले पनि रोजगार सिर्जना गरी स्वरोजगार बन्न सक्दछन्। यस अर्थमा तालिमले देशको रोजगारी अभावको समस्या समाधानमा पनि महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। सोही कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरवासी जनताहरूका निम्ति विभिन्न प्रकारका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकाले विभिन्न समयमा सिलाइ, बुटिक, पाक, कपाल काट्ने, फोटोग्राफी, भर्मी कम्पोस्टिङ, कौसी खेती, सामग्री मर्मत लगायतका तालिमहरू आयोजना गरी जनतालाई सिपयुक्त बनाउने कार्य अघि सार्दै आएको छ। यसै सेरोफेरमा रहेर भक्तपुर नगरपालिकाले दिइरहेका विविध तालिमहरू, त्यसको आवश्यकता र तालिम सम्बन्धी आगामी योजनाका बारेमा तालिम संयोजक रोशनमैंया सुवालसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी विशेषतः भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि दिँदै आएका विभिन्न किसिमका तालिमका विषयमा विशेष कुराकानी गर्दैछौँ। युवा तथा महिला लक्षित गरेर भक्तपुर नगरपालिकाले समय समयमा विभिन्न सिपमूलक तथा उपयोगी तालिमहरू दिँदै आएको छ र यसमा भक्तपुर नगर क्षेत्रभित्रका जनताहरूले, विशेष गरी युवा र महिलाहरूले चाहिँ यसमा आफ्नो लाभ लिँदै आइरहेको पनि हामीले जानकारी योभन्दा अगाडिका बसाइहरूमा पनि दिइरहेका छौँ। र आजको बसाइमा पछिल्लो समयमा अहिले तालिमको फेरि नयाँ प्याकेजको तालिम पनि नगरपालिकाले सुरु गरेको अवस्था छ। योसँग पनि हामी केही कुराकानी गर्दैछौँ र सँगसँगै हालसम्म हामीले दिएका तालिमहरूको अवस्था के कस्तो छ र नगरपालिकाले विशेष गरी भक्तपुर नगरपालिकाले 74 साल पछाडिका दिएका तालिम र त्योभन्दा अगाडिका तालिममा के कस्ता भिन्नताहरू छन् र समय सुहाउँदो रूपमा तालिमहरू नयाँ नयाँ तालिमहरू पनि थपिँदै आइरहेको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्दैछौँ। र यो विभिन्न कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका कार्यपालिका सदस्य एवं विभिन्न किसिमका तालिमका संयोजक रोशनमैंया सुवाल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ म्याम।
हस्, धन्यवाद।
अब विशेष त तालिमको विषयमा हामीले योभन्दा अगाडिका विषयमा पनि कुराकानी गरेकै हो। यद्यपि यो अब नयाँ नयाँ किसिमका तालिम पनि जोड्दै आयौँ र आम रूपमा भक्तपुर नगर क्षेत्रभित्रका जनताहरूकै लागि भनेर नगरपालिकाले विभिन्न किसिमका तालिमहरू विशेष गरी सिपमूलक र घरायसी रूपमा उपयोगी तालिमहरू पनि दिँदै आएको छ। मैले अलिकति इतिहास थोरै खोतल्न चाहेँ। सुरुमा अब अहिलेसम्म यो 74 साल पछाडि चाहिँ नियमित रूपमा तालिम भइ नै रहेको छ। यद्यपि त्योभन्दा अगाडि पनि तालिम नभएको होइन, तपाईँ 74 सालभन्दा अगाडि पनि जनप्रतिनिधिकै रूपमा हुनुहुन्थ्यो। मैले त्यही भएर पनि तपाईँलाई यो प्रश्न राख्न चाहेँ, पहिला के कस्ता तालिम हुन्थ्यो र तालिमको सुरुवात भक्तपुर नगरपालिकामा जनप्रतिनिधिले कसरी सुरुवात गरेको देखियो?
धन्यवाद। भक्तपुर नगरपालिकाले धेरै वर्ष अगाडिदेखि नै नगरका युवाहरू र महिलाहरूलाई लक्षित गरेर विभिन्न तालिमहरू सञ्चालन गरेको छ। जस्तै नेपाल मजदुर किसान पार्टीको जनप्रतिनिधिहरू नगरपालिकामा निर्वाचित भएर गएपछि नगरवासीहरू युवाहरूको रोजगारको हिसाबले अनि घरेलु तथा सानसाना उद्योगहरू सञ्चालनको निम्ति युवाहरूलाई सिपमूलक तालिम दिनु आवश्यक छ भनेरै नगरपालिकाले करिब करिब 40 सालपछि नै यो निरन्तर रूपमा सञ्चालन भइरहेको देखिएको छ। र हाल पनि तालिमहरू पहिलेको तालिमलाई पनि निरन्तरता दिँदै अझ नयाँ प्रविधि मूलक र अनि आवश्यकता अनुसारको विभिन्न विदेशी भाषा लगायत सिपमूलक तालिमहरू हामीले दिइरहेको अवस्था छ।
भनेपछि अब यसो हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तै लगभग 40 साल पछाडिका कुरा गर्दाखेरि विशेष त महिला लक्षित तालिम, सिलाइ सम्बन्धी तालिम चाहिँ अलिक सुरुमै भएको देखिन्छ मलाई लाग्छ। त्योभन्दा अब अघि अरू अन्य तालिमहरू पनि भयो होलान्। र यसमा अब जुन किसिमबाट नगरपालिकाले तालिमको सुरुवात गर्यो, अब त्यो अहिलेसम्म पनि त्यसको प्रडक्ट अहिले पनि देख्न सक्छौँ र केही उहाँहरूले जो तालिम लिनुभएको छ उहाँहरूले आफ्नो दैनिक रोजगारीका लागि पनि यो तालिमलाई उपयोग गरेको भेटिएको छ। के छ तालिमको उपयोग कतिको भएको पाउनुभएको छ?
एकदमै तालिम दिइसकेपछि जस्तो महिलाहरूको निम्ति विशेष गरी अहिले प्रयोगमा आइरहेको सिपमूलक तालिम भयो, अनि कुक तालिमहरू भयो, होइन, हेयर कटिङ भयो, अनि जस्तो सिलाइ मेसिन मर्मत अहिले नयाँ हामीले थपिएका छौँ, ग्यास चुलो मर्मत थपिएका छौँ, हाउस वायरिङ, एडभान्स सिलाइ भयो, बुटिक भयो। त्यो बाहेक पनि हामीले नाप जाँच सम्बन्धी अहिले यो वर्षमा हामीले थपिएका छौँ। र अनि काष्ठकलाको तालिम त हामीले 40 साल पछाडि यो सिलाइ सँगसँगै नै लगेको भयो। काष्ठकलामा तालिम लिएका हाम्रा नगरवासी दाजुभाइहरूले काष्ठ उद्योग नै सञ्चालन गरेर विभिन्न कलाकृतिका मठ मन्दिरहरूमा कलात्मक झ्याल ढोकाहरू, होइन, तोडालहरू बनाउनेदेखि लिएर धेरै कुरामा उपयोग भइरहेको छ। र हाम्रो भक्तपुर नगर क्षेत्रभित्र मात्र नभइकन बाहिर जिल्ला र विदेशमा समेत गएर त्यो काष्ठकलाको जुन सिपलाई उपयोग गरेको हामीले देखिरहेका छौँ भने र धेरैजसो युवाहरूले त्यो काष्ठकलालाई व्यावसायिक हिसाबले नै अगाडि बढाएको देखिन्छ। र महिलाहरूको सन्दर्भमा सिलाइलाई धेरै उपयोग गरेको देखिएको छ। र अहिले पछिल्लो समयमा हेयर कटिङलाई चाहिँ फोकस गरेको देखिएको छ। यसमा हेयर कटिङमा विशेष गरी महिलाहरूले यो अहिले समय सान्दर्भिक अब ब्युटीसँग सम्बन्धित कुराहरूलाई पनि यसमा जोडिएको छ। केही आवश्यकता अनुसार अहिले समय सन्दर्भ मिलाएर त्यो आवश्यकता अनुसार ब्युटीसँग सम्बन्धित कुराहरूलाई पनि जोडिएको छ। र अहिले जग्गाको नापजाँच सम्बन्धी पनि तालिम दिनु आवश्यक छ भनेर नापजाँचको तालिमको निम्ति अहिले सूचना गएर अन्तर्वार्ता भइसकेको अवस्था छ भने र अहिले साधारण जस्तो देखिने तर तालिम नभएको कारणले, सिप नभएको कारण, ज्ञान नभएको कारणले धेरै ठुल्ठुलो एक्सिडेन्टहरू, त्यो दुर्घटनाहरू हुने सम्भावनालाई पनि मध्यनजर गरेर हामीले ग्यास चुलो मर्मतसँग सम्बन्धित र ग्यास चुहावटलाई कसरी रोक्ने र किचनमा कसरी सेफ भएर बस्ने भन्ने कुरालाई पनि लिएर हामीले ग्यास चुलो मर्मत निःशुल्क तालिम दिइरहेको अवस्था छ।
भनेपछि समसामयिक रूपमा अहिलेको आवश्यकतालाई मध्यनजर गरेर विभिन्न किसिमका तालिमहरू पनि थप ल्याइएको छ भन्ने कुरा भयो।
हजुर।
र यो तालिमकै सन्दर्भमा तपाईँले भन्नुभयो जस्तै हिजो मात्रै पनि विभिन्न किसिमका तालिमहरू जुन तपाईँले नाम लिनुभयो, जग्गा नाप जाँचदेखि लिएर हेयर कटिङ, ग्यास चुलो, विभिन्न किसिमका तालिमहरूको एक चरणको पहिलो अन्तर्वार्ता सकिएको अवस्था पनि छ। अब त्यहाँ अन्तर्वार्ता लिनुको कारण अब एक त धेरै निवेदन परेको भन्ने पनि भयो र अर्को चाहिँ अब काटछाट गरेर सबैले सबै समय नमिल्ने भएर पनि हुनसक्छ। के छ अन्तर्वार्तालाई हामीले कसरी उपयोग गर्ने र अब कहिलेदेखि सञ्चालन गर्ने योजना?
अहिले यो पछिल्लो पटकमा हामीले धेरैजसो यो सिपमूलक तालिमहरूमा पाक शिक्षा भयो, अनि यो सिलाइको सम्बन्धित कुरा भयो, हेयर कटिङ भयो होइन, यसमा चाहिँ धेरै निवेदनहरू परेको देखिन्छ। अनि बुटिक भनेर सिलाइ सिकिसकेको अनि टेलर गरिराखेको व्यावसायिक ढङ्गले अगाडि बढिरहेका महिलाहरू यो बुटिकसँग फेसन डिजाइनसँग सम्बन्धित कुरा सिक्नको, नयाँ थप सिक्नको निम्ति त्यसमा पनि धेरै आवेदन परेको देखियो। र त्यसमा अहिले हामीले सुरु सुरुमा हामीले अन्तर्वार्तै नलिकन जतिजना निवेदन परेका छन् सबैलाई सहभागी गर्थ्यौँ भने अहिले हामीले अन्तर्वार्ता लिनु आवश्यक छ भनेर एकै व्यक्तिले धेरैवटा तालिम मात्र लिनु हुँदैन र तालिम लिएको कुरालाई उपयोग गरौँ, सिपलाई उपयोग गरौँ र व्यावसायिक ढङ्गले नै एकजना व्यवसायी सफल उद्यमीको रूपमा अगाडि बढोस् र आत्मनिर्भर होस् र रोजगारी प्राप्त होस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यसकारणले महिलाहरूलाई र युवाहरूलाई हामीले त्यही सजेस्ट गरिरहेका छौँ, तपाईँहरूले तालिम लिने बेला एउटै सिप त्यसलाई एकदमै निखारिएर त्यसलाई एकदमै राम्रोसँग लिने र त्यो सिपलाई नै उपयोग गरेर व्यावसायिक ढङ्गले अगाडि बढाउने भन्ने कुराहरू उहाँहरूलाई सजेस्ट गरिरहेका छौँ। र अहिले पछिल्लो पटकमा चाहिँ धेरैजसो +2 सकिएको अनि ब्याचलर अध्ययन गरिराखेको, केही केही मास्टर पढेको पनि विद्यार्थीहरू धेरै तालिममा सहभागी हुन आएको देखियो। र उहाँहरूलाई हामीले सजेस्ट गरेर +2 सकिने बित्तिकै अब तपाईँहरूको पढाइ यसलाई इन गर्नु हुँदैन, यो पढाइलाई पनि निरन्तरता दिनुपर्छ। आर्थिक रूपले समस्या छ भने नगरपालिकाले ऋणको रूपमा पनि हामीले दिइरहेका छौँ। र अनि अहिले हामीले भूगोल र इतिहास र राजनीति शास्त्र सोसियल पढ्ने विद्यार्थीहरूलाई अझ स्कलरसिप नै दिइरहेका छौँ। त्यसकारणले पढाइ रोक्ने काम चाहिँ नगर्नु तपाईँहरूले। अहिले उमेर छँदै 18, 16, 17, 18 वर्षमै व्यवसायीको रूपमा जान्ने हिसाबले सिप नलिनु र सिप लिने हो भने व्यवसायी ढङ्गले जानु र पढाइलाई पनि निरन्तरता दिनु भनेर छान्ने क्रममा हामीले जस्तो पाक शिक्षामा 150 जना जति निवेदन परेकोमा हामीले म्याक्सिमम् 50 जना मात्र राख्न सक्ने, 100 जनालाई त त्यसलाई निकाल्नु पर्ने अवस्था गयो अहिलेको फेजमा। त्यसकारणले उहाँहरूलाई त्यही हामीले सजेस्ट गरौँ, सकेसम्म +2 पढेकाले ब्याचलर पढ्ने र ब्याचलर पढ्नेले मास्टर पढ्ने र विदेश जानेलाई रोक्ने नै हाम्रो उद्देश्य हो। त्यसको निम्ति नगरपालिकाले तपाईँहरूको आवश्यकता अनुसार ऋण दिएको कुराहरू, स्कलरसिप दिइरहेका कुराहरू भन्ने हाम्रो भक्तपुर नगर क्षेत्रभित्रै पढ्नु, तपाईँहरू जुनसुकै कलेज विद्यालयमा पढ्नु तर भक्तपुर नगरपालिका क्षेत्रभित्र पढ्यो भने राम्रो हुन्छ, हाम्रो लगानी खेर जाँदैन भन्ने त्यो कुरो सजेस्ट गरेपछि धेरैजसो विद्यार्थीहरूले ल त्यसो भए अहिले हामी सिप सिक्नुभन्दा पढाइमा जान्छौँ भनेर पनि त्यसरी उहाँहरू आफै सन्तुष्ट भएर पनि पछाडि हटेका छन्। र त्यति हुँदाहुँदै म होइन, हामी मेरो बाध्यता छ अहिले ब्याचलर पढ्नको निम्ति विदेश जाने तयारीमा छु भन्नेहरू एकदम खुलस्त रूपमा विद्यार्थीहरूले कुरा राखेका छन्। विदेश जाने क्रममा अब हामी पढ्दा पढ्दै अब खाना बनाउने सिक्नु आवश्यक छ हामीलाई र हामीले केही गरी पार्ट टाइम जबहरू पनि गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थाको निम्ति हो हाम्रो सिप भनेर खुलस्त रूपमा हामीसँग प्रष्ट रूपमै उहाँहरूले व्यक्त गरेका छन्। यसको अर्थ हामीलाई छान्नलाई गाह्रो त थियो एक हिसाबले, सङ्ख्यात्मक हिसाबले, तर उहाँहरूलाई सुझाव दिएपछि, उहाँहरूलाई त्यसरी कन्भिन्स गरेपछि उहाँहरूले पछाडि हटेका पनि छन्। र त्यस्तो बाध्य पर्नेहरूलाई चाहिँ हामीले सिप दिने हिसाबले अहिले हामीले हाम्रो क्षमता अनुसार चाहिँ नाम प्रकाशन 4 गते गर्नेछौँ हामी।
तालिम चाहिँ कति कति छ?
तालिम हाम्रो सिलाइको तालिम अलि पछाडि छन्, किनकि यो टाइम टेबल पनि मिलाउनुपर्छ। हामीसँग 40वटा जति सिलाइ मेसिन छ, त्यसमा अहिले सिलाइ मेसिन मर्मतको तालिम भइरहेको हुना, दिउँसो भइरहेको हुनाले त्यसलाई गरेर अनि बेसिक सिलाइ चाहिँ धेरै सङ्ख्या आएको हुनाले त्यसलाई पनि अहिलेलाई दुईटा ग्रुप नै चलाइदिने र अनि एडभान्स चलाउनुपर्छ, बुटिक चलाउनुपर्छ।
हजुर,
त्यही ठाउँलाई म्याक्सिमम् एउटै ठाउँलाई हामीले धेरै सिप तालिम प्रयोग गर्ने, त्यसलाई बढी अधिकतम प्रयोग गर्ने हिसाबले ठाउँलाई पनि त्यसरी लिएका छौँ। हामीसँग ठाउँ पनि अभाव छ, ट्रेनिङ सेन्टर भनेर भवन छैन हामीसँग, वडा कार्यालयमा चलाउनु पर्ने बाध्यता छ होइन। अनि अहिले यो हेयर कटिङमा पनि धेरै चाप बढेको देखियो। हेयर कटिङ तालिम चाहिँ अहिले नयाँ जस्तो देखियो होइन, तर यो यसमा परम्परावादी केही सोचहरू पनि छन्, यो नापितहरूले मात्र गर्ने भन्ने कुरा। अब त्यसको त ओभरल्याप त अब विदेशी र अनि अरू जिल्लाबाट आउने दाजुभाइहरूले धेरै कभर गरिसकेको अवस्था छ। त्यसकारणले यो नापितहरूले हाम्रो पेसा हो, अरूले गर्न मिल्दैन, हामीले नै गर्नुपर्छ भनेर त्यस्तो भन्न सक्ने अवस्था पनि छैन अहिले सिचुएसन होइन।
र अनि सिक्नेहरूको चाहना पनि यति बढेको छ कि ओहो यो त चाहिने नै रहेछ भन्ने कुराहरू अहिले उहाँहरूको चाहना पनि धेरै छ। यसमा पनि धेरै प्रेसर छ हामीलाई होइन। यसलाई पनि अन्तर्वार्ताबाट हामीले म्याक्सिमम् 40 जनासम्म राख्ने हिसाबले त्यसलाई पनि हामीले म्यानेज गरिसकेका छौँ। र नाप जाँचमा अलिक कम आएको देखिन्छ, जस्तो अब आवश्यकता अनुसार त छ होइन, तर जति हामीले सोचेको अरू ट्रेनिङमा जस्तो चाप छैन। जस्तै 20 जना राख्ने हाम्रो क्षमता हो, 20 देखि 25 जनासम्म राख्ने भन्ने छ। त्यो अन्तर्वार्ता लिने साथीहरूले त्यसरी नै म्यानेज गरेको छ। र काष्ठकलामा पहिला भए धेरै सङ्ख्यामा आउँथ्यो, अहिले अलिक कम भएको देखियो। यो किन कम भयो भनेर हामीले यो व्यवसायीहरूसँग बुझ्दाखेरि अहिले यो काठको प्रयोग चाहिँ अलिक गाह्रो भयो।
कम
जस्तै काठ प्राप्त गर्नलाई, ओरिजिनल काठ प्राप्त गर्न सहज भएन होइन।
सहज भएन।
बजारको जुन बजारको जनताको माग अनुसार हामीले त्यो उपलब्ध गराउन नसक्ने भयो एउटा। अनि प्राइस पनि त्यही, त्यो मूल्य पनि बढेको अवस्था भयो। अनि अर्को नयाँ कोराहरू बनाउने बढी फोकस देखियो। त्यो कोरामा चाहिँ सस्तो, सजिलो र त्यो छिटो गर्ने र रेडिमेड आउने भयो। चाइनिज सामानहरू बढी यो रेडिमेड आउने भयो, प्लाइवुडहरू त्यसकै माध्यमबाट बनाउने भयो काठको भन्दा पनि। अनि बुट्टा कोर्न नमिल्ने भयो त्यो प्लाइवुडमा। अनि काठको जस्तो साललाई जति बुट्टा कोर्न सहज हुने हो, अरू काठमा नमिल्ने भयो। त्यस कारणले त्यो काठ त्यो उपलब्ध सहज नभएको कारणले यो बुट्टा कोर्ने काष्ठकलामा चाहिँ कम सङ्ख्यामा मात्र आएको हो कि भन्ने त्यो कुराहरू आइरहेको छ होइन। त्यस कारणले यसलाई अब थप फेरि सूचना आह्वान गर्नुपर्ने जस्तो छ। मलाई लाग्छ यो काष्ठकला अत्यन्तै राम्रो कला हो, यो अत्यन्तै राम्रो सिप हो। हाम्रा दाजुभाइहरू काम छैन, मेरो काम छैन, रोजगार छैन भनेर बसिराख्ने जति पनि हुनुहुन्छ, उहाँहरू महिलाहरूले पनि सानसानो ज्याबलले पनि अत्यन्तै राम्रो त्यो कलालाई हामीले कोर्न सक्ने भएकोले त्यो पुरानो कलालाई हामीले निरन्तरता दिनको निम्ति, त्यसलाई जीवित राख्नुको निम्ति काष्ठकलाको सिप अत्यन्तै आवश्यक छ र त्यो लिँदाखेरि सबैको लागि रोजगार पाउने अवसर मिल्छ जस्तो लाग्छ।
कुद्न
त्यसकारणले काष्ठकलामा त्यो तालिम आउनको निम्ति महिला तथा युवा साथीहरूलाई म अनुरोध गर्दछु यहीँबाट होइन। अनि अरू भनेको जस्तै हाउस वायरिङको पनि हामीले तालिम अहिले भइरहेको अवस्था छ। हाउस वायरिङमा पनि चाप छ र हाउस वायरिङ पनि अब सानो चिम फेर्न पनि महिलाहरू पुरुषलाई नै खोज्नुपर्ने भएको कारणले यसमा पनि धेरै किसिमको दिनुपर्ने जस्तो लाग्छ। केही हप्ता केही महिना मात्र पनि अनि धेरै लङ टाइम जाने हिसाबले होइन, सबै मोटर वायरिङदेखि लिएर सबै गर्न सक्ने, त्यो गर्न सक्ने चाहिँ व्यावसायिक हिसाबले भयो।
भयो।
अनि सानो सानो चिम मात्र फेर्ने, तार मात्र जोइन गर्ने, लाइन कनेक्सन कसरी गर्ने त्यस्तो कुरा, राइस कुकर, फ्रिज, अहिले त धेरै इलेक्ट्रिक सामानहरू भइसकेको छ, त्यो महिलाहरूले पनि गर्न सक्ने हिसाबले त्यो तालिम दिनको निम्ति त्यो पनि हामी सोचिरहेछौँ।
सामान
साधारण मात्र जस्तो अब तार फेर्ने, तार चिम फेर्ने भयो, अनि फ्रिजलाई अब ठुल्ठुलो धेरै मर्मत गर्नुपर्ने त्यस्तो भयो भने त अब अलि ठुलो व्यवसायिकै लानु पर्यो, व्यावसायिक ढङ्गले उद्योग चलाइरहेका मर्मत गर्नेतिर लानु पर्यो।
मिस्त्री कहीँ लगाउनु पर्यो।
होइन भने घरमै गर्न सक्ने सानतिनो कुराहरूलाई हामीले घरमै म्यानेज गर्ने। अहिले त अघि भने जस्तै इन्डक्सन चलाउने भयो होइन। प्रविधि सँगसँगै हामीले नयाँ सिपहरूलाई पनि हासिल गर्नुपर्ने भएकोले त्यतातिर पनि हामी जाने कि भन्ने कुरा सोचिरहेछौँ। अनि जस्तो अहिले अस्ति भर्खर मात्र हामीले मखमली जुत्ताको पनि तालिम सकायौँ, त्यसमा पनि महिलाहरूको चाप बढी छ र हेर्दा सानो जस्तो देखिने त्यो पनि एकदम राम्रो कला हो। त्यो महिलाहरूले अब घरमा जहाँ पनि लाउन सक्ने जुत्ता तयार हुन्छ, त्यो चाहिँ त्यतातिर पनि सकेसम्म हाते सिपबाट प्रयोग भएको जुत्ताहरू प्रयोग गर्नको निम्ति पनि म नगरवासीहरूलाई अनुरोध गर्छु। अनि सिपलाई पनि हामीले त्यसरी महत्त्व दिउँ भन्ने लाग्छ। अनि बेकरीको पनि हामीले तालिम सकायौँ। जस्तो बेकरी तालिम सकेकाहरूले अहिले फास्टफुड चलाउने, जस्तै कफी सप चलाउने, आफैले बेकरी बनायो अनि कफी सप, त्यो पनि एउटा रोजगार सिर्जना गर्ने माध्यम बनिरहेको छ र उद्योग नै सञ्चालन गर्नेलाई भनेर हामीले फोकस गरेर त्यो तालिम दिइसकेका छौँ।
अत्यन्त राम्रो। भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि विभिन्न किसिमका तालिमहरूलाई जोड्दै आएको छ र अब तालिम तथ्याङ्कको हिसाबले त धेरै पुगेको तथ्याङ्क देखिन्छ। यसमा अब एकैजनाले केही बढी एक दुईभन्दा बढी तालिम पनि लिएका हुन् कि भन्ने पनि तपाईँको अघि भन्नुभयो जस्तो सकेसम्म एउटै तालिमले त्यसमै विशेषज्ञता हासिल गर्न सक्यो भने व्यावसायिकतातर्फ अगाडि जान सकिन्छ भन्ने एउटा उद्देश्य छँदैछ। यद्यपि अब घरमा उपयोग हुने किसिमले घरायसी तालिमहरू त त्यो त लिन सक्ने भइहाल्यो। मैले यहाँनिर अब जोड्न खोजेको पाटो चाहिँ विशेष त तालिम त हामीले दिइरहेकै छौँ, नयाँलाई पनि दिन्छौँ। अझ तपाईँले भन्नुभएको छ चाप धेरै नै छ, नयाँ किसिमका तालिममा युवा महिलाहरूको चाप अलि धेरै नै छ, निवेदन धेरै परिसके पछाडि अब छान्न पनि अलिक गाह्रो भयो भन्ने कुरा पनि भयो। अब यो तथ्याङ्क सँगसँगै अब यसमा कतिले उपयोग गर्यो गरेन भन्ने कुरामा हामीले कतिको अनुमान गर्छौँ त?
यसमा चाहिँ प्रायःजसो काम गरी खानेहरूले रोजगार नभएकाहरूले रोजगार पाउने त भइरहेनै छ। काम गर्ने इच्छा हुनु पर्यो। सिप लिएपछि म काम गर्छु भन्ने त्यो भावना, त्यो इच्छा उस सिप लिने व्यक्तिमा हुनु पर्यो, त्यसै त्यो काम हुन्छ। जहाँसम्म लगानीको कुरा पनि आउन सक्छ होइन।
हजुर हजुर
लगानी भनेको जस्तो अहिले सहकारी संस्थाहरूमा धेरै तरलता छ, त्यसरी सिपमूलक तालिममा सहकारीले लगानी गर्न सक्छ र गर्न त्यो चाहिँ त्यतातिर पनि हामी जान सक्छौँ।
हजुर।
र अर्को नगरपालिका आफैले पनि व्यावसायिक ऋण दिइरहेका छौँ। हामीले यो सालमा 20-25 जनालाई दिइसके सक्ने भनेर हामीले त्यो छनौट गरिसकेको छ। अन्तर्वार्ता लिए सूचना दिएर अन्तर्वार्ता लिएर जो साँच्चीकै व्यवसायिक ढङ्गले सिपलाई उपयोग गरेर काम गर्न चाहन्छन् उहाँहरूलाई हामीले उद्योग धन्दा सञ्चालन गर्न सक्ने सम्म नै हामीले बनाउने भन्ने हाम्रो उद्देश्य हो। त्यसकारणले हामीले व्यावसायिक ऋण पनि दिइसकेको अवस्था छ र अझै थप्न सक्ने अवस्था छ।
भनेपछि अब यहाँ मैले जोड्न खोजेको नगरपालिका आफैले त दिइरहेकै छ, यो त अलिक सङ्ख्याको हिसाबले अलिक कम भयो या थोरै रकम भयो भन्ने पनि गुनासो भयो। र अर्कोतिर अब अरू सङ्घ संस्था तपाईँले भन्नुभयो जस्तो सहकारीहरू छन् र विभिन्न किसिमका अरू आर्थिक सङ्घ संस्था, व्यावसायिक रूपमा अगाडि बढेका आर्थिक सङ्घ संस्था, विशेष गरी ब्याङ्कहरू, र उहाँहरूसँगको एउटा विश्वसनीयता भक्तपुर नगरपालिकामा तालिम लिइसकेको त्यो सर्टिफिकेट, त्यो प्रमाणपत्र देखाएर पनि त्यहाँबाट ऋण लिन सक्ने आधार बन्छ कि बन्दैन, या नगरपालिकाले रिफर गर्न सकिन्छ कि सकिँदैन?
नगरपालिकाले दिएको व्यावसायिक ऋणमा त हामीले उहाँहरूकै प्रमाणपत्रकै आधारमा भयो होइन। यदि उद्योग गर्ने नियमभित्र बसेर कर तिरेर बाल कर तिर्नेदेखि लिएर सबै नियमभित्र बसेर गर्न चाहन्छन् भने उसलाई व्यावसायिक ऋण हामीले दिने भयो, त्यो अपुग हुन सक्छ होइन।
ठिक छ। हजुर,
तर ठुल्ठुलै उद्योग सञ्चालन गर्ने हो भने त्यही अनुसारको पुँजी त चाहिन्छ नै होइन। त्यसको निम्ति आफ्नो त्यो के धितो राख्ने क्षमता पनि हुनु पर्यो। त्यसकारणले धितो राख्ने क्षमता भएकाहरूलाई त सहकारीहरूले ऋण दिइरहेका छन् होइन। अब बैङ्कमा अलिक गाह्रो छ भन्ने कुरा होला, ब्याज तुलनात्मक रूपले सस्तो भए पनि बैङ्कतिर ऋण व्यवसायीले ऋण लिएको हाम्रो भक्तपुरमा कमै छन् र ऋण लिनेहरू अति टाठा बाठा नै छन्, बैङ्क नै डुबाउने खालकाहरू होलान् होइन।
कम छ प्रक्रिया
अब जस्तो कृषि विकासलाई नै डुबाइदिनेहरू कति छन् होइन, त्यो नभएका होइनन्, तिनीहरू अर्को पाटो भयो। तर साधारणतया आफ्नो परिवारको निम्ति, आफ्नो समाजको निम्ति होइन, आफ्नो रोजगारको निम्ति र सानोतिनो व्यावसायिक सञ्चालन गर्ने घरेलु उद्योग भयो होइन, त्यस्तो आफ्नो क्षमता अनुसारको सिपलाई उपयोग गर्ने किसिमको व्यवसाय सञ्चालन गर्ने हो भने मलाई लाग्छ सहकारीतिर त्यो समस्या नहोला। र अनि अर्को चाहिँ नगरपालिकाले पनि दिइरहेको हुनाले उहाँहरूको प्रमाणपत्र पनि काफी छ, किनकि उहाँहरूले सिप लिने बेलामा राम्रोसँग ध्यान दिएर लिनु पर्यो, त्यो सिपमा दखल त हुनै पर्यो र सिपलाई उपयोग गर्नु पर्यो मुख्य कुरा। त्यसो भयो भने आर्थिक समस्या मुख्य कुरा होइन, उसका इच्छा हुनु पर्यो, उसमा मेहनती हुनु, त्यो लगनशीलता हुनु पर्यो। त्यो इच्छा शक्ति भएपछि, लगनशीलता भएपछि उसले समयलाई म्यानेज गर्न जान्यो भने उद्योग सञ्चालन गर्न पनि गाह्रो छैन। बरु उद्योग कसरी सञ्चालन गर्ने भन्ने कुराहरू हामीले उद्योग वाणिज्यसँग अथवा घरेलु उद्योगहरूका साथीहरूसँग समन्वयमा राखेर उहाँहरूलाई पनि छलफल गरेर थप तालिम हामी व्यावसायिक स्किम कसरी बनाउने होइन, त्यो स्किम कसरी सञ्चालन गर्ने भन्ने कुराहरू, कसरी आफ्नो व्यवसायलाई उद्योगलाई राम्रोसँग चलाउने भन्ने कुराहरू त्यो तालिम थप दिन हामी सक्छौँ।
छलफल गर्न सकिन्छ।
अब नगरपालिका आफै त अब स्थानीय निकाय सरकारको हिसाबले भयो, त्यो हिसाबले पनि जति पनि तालिमहरू छन् यिनीहरू चाहिँ अत्यन्त सस्तो, कम मूल्यमै, निःशुल्क नै भनौँ न, यसरी सञ्चालन भइरहेको छ। अब यो सस्तोमा, कम मूल्यमा या निःशुल्क सञ्चालन गर्दाखेरि अलि आवेदन त्यो कारण पनि धेरै परेको हो कि, र त्यसले गर्दाखेरि उपयोग नगर्ने या लिइदिउँ न अब फुर्सदको समय छ भनेर तालिम लिने हिसाबले पनि आए कि भन्ने कुरा भयो। त्यसैले यसमा अब तालिम लिइसके पछाडि यसको उपयोग म गर्छु भन्ने एउटा प्रतिबद्धता जनाएपछि मात्र तालिम दिने पो हो कि भन्ने पनि एउटा अल्टरनेट उपाय आयो।
अवश्य पनि अब मान्छेले कुन सिप लिँदा हुन्छ, म कुन काम गर्दाखेरि हुन्छ भन्ने अन्यल त हुन्छ नि फर्स्ट पहिलो पचोटि होइन।
हजुर,
अब जोसुकै होस् सकेसम्म एउटै मात्र तालिम लिउँ, त्यसलाई उपयोग गरौँ र होइन त्यसले एउटै सिपले मात्र पनि नपुग्ला होइन, त्यसलाई अब यसले हुँदैन अर्कोतिर पनि चेन्ज त गर्न मिल्छ मान्छेलाई होइन, एउटा मात्र सिपले नपुग्न पनि सक्छ, त्यसमा रिलेटेड गरेर अर्को सिप लिन सक्छौँ।
मिल्छ।
तर त्यो सिप लिइसकेको कुरालाई म्यानेज गर्नु पर्यो र त्यसलाई चाहिँ आफूले गर्छु भन्ने कुरा इच्छा राख्नु पर्यो र त्यो यदि त्यसरी राख्यो भने चाहिँ मलाई लाग्छ राम्रो छ। किनकि भक्तपुर नगरपालिकाले उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति अथवा व्यावसायिक ढङ्गले नै आर्थिक आर्जनको निम्ति स्वावलम्बी बन्नुको निम्ति नगरवासीलाई त्यो सिप हो र रोजगारकै निम्ति हो सिप।
हजुर,
त्यसकारणले त्यसमा चाप बढ्यो भनेर हामीलाई चिन्ता छैन। मुख्य काम गरेर देखाउनु पर्यो। अहिले फेजमा नभए अर्को फेजमा त्यो निरन्तर रूपमा। तर पैसाको हिसाबले सिप लिने बेलामा महँगो छ। वास्तवमा भोलि सिप लिइसकेपछि बजार पाउँछ कि पाउँदैन, व्यवसायको सञ्चालन गर्न सक्छ कि सक्दैन, त्यो दुविधा त छ, कसरी लगानी गर्ने त्यो समस्या उहाँहरूमा छँदैछ।
हो,
तर हिजो अस्ति हामीले अन्तर्वार्तामै उहाँहरूबाट के थाहा पायौँ भन्दाखेरि एउटा सिप लिनको निम्ति प्राइभेटमा गयो भने धेरै खर्च हुन्छ, हजारौँ खर्च हुन्छ होइन। हामीले अत्यन्तै सस्तोमा र उहाँहरूकै माग अनुसार, जस्तो हामीले यो पाक शिक्षामा पहिला हामीले महिनाको 300 मात्र लिएर निःशुल्क त दिँदैनौँ हामी, केही केही मात्र निःशुल्क दिन्छौँ। किन निःशुल्क भनेपछि के सितैमा आएको सितैमा फालिदिउँ भने जस्तो हुन्छ होइन।
हो, हो, सोच
त्यसको महत्त्व पनि बुझोस् सिपको भनेर हामीले केही पैसा लिइरहेको। जस्तो अब पाक शिक्षामा हामीले 300 पहिला 300 मात्र लिएको, अहिले उहाँहरूकै माग अनुसार होइन हामीले पाक शिक्षाको 3 महिनाको मात्र तालिम लिन एउटा प्याकेजकै बजारमा चाहिँ 45,000 50,000 लिन्छ, तपाईँहरू जम्मा 300ले सिकाउने यो राम्रो सिप हो त भन्ने शङ्का व्यक्त गरे।
हो,
त्यसो भए कति लिने त भन्ने उहाँहरूले भनेपछि उहाँहरूले त 1500 1000 1500 लिनुपर्छ भने त त्यसो भए अहिलेलाई 500 भनेर हामीले तोकिदियौँ। हिजै मात्र तोकिदियौँ। पहिला हामीले 300 लिने सोच्थ्यो, उहाँहरूबाटै त्यो कुरा आएपछि त्यसो भए निरन्तरता दिनुपर्छ, कसैले छोड्न पाउँदैन, ल 500 लिन्छौँ, सस्तोमै सिकाइदिन्छौँ भनेर हामीले 500 गरेका छौँ। र हेयर कटिङमा पनि त्यही 300 मात्र लिइराखेको, त्यसमा पनि 500 गऱ्यौँ। अनि मेसिन मर्मतमा पनि हामीले सोच चाहिँ 300 लिने थियो, तर उहाँहरूबाटै कति लिनु पर्ला तपाईँहरू आफै भन्नुहोस्, तिर्न सक्नुहुन्छ कि हुँदैन, पैसाको कारणले बिचमा चाहिँ रोक्ने काम रोक्नु नपरोस्, ल तपाईँहरू आफै भन्नुहोस् भनेपछि हामी त 1500 2000सम्म तिर्न सक्छु भन्ने कुरा भयो त्यो महिनाको, ल त्यसो भए 1000 रुपियाँ भनेर त्यसमा पनि त्यसरी नै उहाँहरूकै सुझाव अनुसार उहाँहरूको इच्छा अनुसार नै हामीले यसरी सिलाइ मेसिन मर्मतमा पनि 1000 रुपियाँ गरेका छौँ।
छोड्न नपरोस्।
ग्यास चुल्हालाई पनि केही पैसा लिनु पर्छ भन्ने कुरा भयो ग्यास चुल्हा मर्मतमा पनि, तर होइन हामी निःशुल्क नै दिइदिन्छौँ, अहिले धेरै दिनको तालिम होइन यो, 3 दिन 4 दिनको हो, ल निःशुल्क गरिदिने भन्ने कुरा भयो। हाउस वायरिङमा पनि त्यस्तै 1500 2000 लिने सुझाव थियो, तर हामीले 500मै सिकाइदियौँ। र एडभान्स सिलाइमा पनि त्यही, बुटिकमा पनि त्यही, बुटिकमा पनि अहिले 500 मात्र लिने हाम्रो सोच थियो, होइन उहाँहरूले हिजै भन्यो होइन यसमा त 1000 1500 लिनै पर्छ सिप लिने भनेर सबै वैरियो, अब चाहिँ हामीले अलिकति पैसा बढाउनुपर्छ नगरपालिकाले भन्यो, नगरपालिकाको आम्दानी हुन्छ र पछि निरन्तर रूपमा सञ्चालन गर्न सक्ने, किन नगरपालिका भनेको नगरवासीहरूको संस्था हो, आम्दानी भए पनि खर्च भए पनि हाम्रै हो, हामी नगरवासीहरूकै हो पैसा हो, त्यसकारण हामीले 1000 रुपियाँ तिर्छौँ भन्ने उहाँहरूले हिजै भनेको कारणले बुटिकमा पनि हामी 1000 रुपियाँ गर्नु दिने निर्णय गर्यौँ। त्यसकारणले
भनेपछि समग्र रूपमा यो तालिमको एउटा तपाईँले भन्नुहोस् महत्त्व बुझ्दैछन् र अब माग पनि बढ्यो समयअनुसार, अब केही एकाध तालिम बाहेक धेरैमा माग पनि बढ्दो छ।
महत्त्व बुझ्दैछन् के। हजुर हजुर
त्यसको अर्थ भक्तपुर नगरपालिकाले माग बढे अनुसार अलिकति अझ ठाउँ तपाईँले भन्नुहोस् तालिम हलै या स्पेस अलिक बढाउनु पर्ने पो जरुरी देखियो कि?
एकदमै। अहिले हामीलाई यो तालिमको चाप हेर्दाखेरि त धेरैवटा तालिम चलिरहेछ। भाषाको तालिम हामीले ठाउँ नभएर कलेजमा चलाइरहेछौँ होइन, ख्वप कलेजमा चलाइरहेछौँ।
छुट्टै छ हो,
हाउस वायरिङ हामीले इन्जिनियरिङ कलेजमा गरिरहेछौँ। अहिले यो नाप जाँच र काष्ठकलाले हामीले यता सिभिल इन्जिनियरिङतिर चलाउने बनाइरहेछौँ हामीले, होइन। त्यसरी तालिमको माग र त्यो व्यावसायिक ढङ्गले जनताको इच्छा चाहिँ जाने इच्छालाई हामीले निरन्तरता दिने हिसाबले जाने हो भने यसलाई आवश्यक छ। यो सिप भनेको कहिल्यै टुङ्गिने कुरा होइन।
छैन,
त्यो व्यावसायिक ढङ्गले नगरवासीहरूको आर्थिक आर्जनको निम्ति र नगर क्षेत्रको समग्र जनताको आर्थिक समग्र विकास गर्ने हो भने नगरपालिकालाई अहिले तालिम हल भवन आवश्यक छ, अति आवश्यक भइसकेको छ र हामी अर्को आर्थिक वर्षमा भवन निर्माणको निम्ति हामी छलफल गर्नेछौँ।
अत्यावश्यक भइसक्यो। अत्यन्त सकारात्मक कुरा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा हामीले तालिमसँग सम्बन्धित भएर विविध कुराकानी गरिरहेका छौँ। अत्यन्त आजको संवाद हामीले भक्तपुर नगरपालिका कार्यपालिका सदस्य र यो तालिमका संयोजक रोशनमैंया सुवालज्यूसँग कुराकानी गरिरहेका छौँ। आजको संवाद हामीले एकदमै प्रभावकारी र महत्त्वपूर्ण कुराहरू हामीले आजको यो बसाइमा गऱ्यौँ। भक्तपुर नगरपालिकाले दिइरहेका विभिन्न तालिमको एउटा एउटा तालिमको विषयमा हामीले कुराकानी गऱ्यौँ। उहाँले एकदमै स्पष्ट पार्नुभयो र पछिल्लो समयमा युवा तथा महिलाहरूको माग, तालिम क्षेत्रमा रहेको मागको विषयमा र व्यावसायिकताका विषयमा र यसलाई दीर्घकालीन रूपमा कसरी अगाडि बढाउन सकिने सम्भावना छ भन्ने विषयमा पनि उहाँले आफ्ना महत्त्वपूर्ण जानकारीहरू राख्नुभयो। र आजको बसाइमा लगभग हामी समयले नेटो काटिसकेको अवस्था छ। अन्त्यमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
एकदमै भक्तपुर नगरपालिकाले जनताको आर्थिक, सामाजिक, होइन, शैक्षिक, स्वास्थ्यको हिसाबले धेरै महत्त्वपूर्ण कामहरू गरिराखेको अवस्था छ। त्यो जनतालाई नै केन्द्रित गरेर, नगरवासीलाई नै केन्द्रित गरेर हामीले गरिरहेछौँ र नगरपालिकाले सञ्चालन गरेका तालिमहरू र स्वास्थ्य क्षेत्रमा, शैक्षिक क्षेत्रमा समग्र नेपाली जनताकै निम्ति उपयोग भइरहेको हामी देखिरहेका छौँ। त्यसकारणले अझै पनि कति मान्छेहरूले हामीले त सूचनै थाहा पाउँदैन भन्ने कुराहरू पनि हामीलाई आइरहेको छ। हाम्रो सूचना भक्तपुर मजदुर दैनिकमा आउँछ र अनि म्युनिसिपालिटीको फेसबुक पेजमा आउँछ, ख्वप सः मार्फत जान्छ र यसरी ख्वप टेलिभिजन मार्फत गइरहेको छ सूचनाहरू। त्यसलाई निरन्तर रूपमा यहाँहरूले हेरिदिनु होला, सुनिदिनु होला। त्यसो त त्यो नगरपालिकाको सूचना तपाईँहरू छुट्ने छैन र तपाईँहरूलाई सूचना अनुसार हरेक नगरपालिकाले दिएको सुविधालाई उपयोग गर्नु र आफ्नो जीवनलाई परिवर्तनको निम्ति, जीवनलाई अगाडि बढाउनको निम्ति सहयोग गर्नको निम्ति नगरपालिका नगरवासीहरूको निम्ति सदा हाजिर छ र सदा नगरवासीहरूलाई नै केन्द्रित गरेर काम गर्नेछौँ। र अझ यसमध्ये पनि नयाँ केही गर्नुपर्ने तालिम होस् या कुनै किसिमको कुनै क्षेत्रमा गर्नुपर्ने कामहरू छ भने सहज रूपमा सजिलै यहाँहरूले सुझावहरू पनि दिन सक्नुहुनेछ। यहाँहरूकै नगरवासीहरूकै सुझाव अनुसार नगरपालिकाले काम गर्नेछ भन्ने कुरा राख्दै यहाँहरूलाई सबैलाई सुनिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद।
हस्, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि विशेष समय दिनुभयो र तालिमसँग सम्बन्धित भएर विविध जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। सिपयुक्त व्यक्ति कहिले पनि बेरोजगार रहँदैन र सिप विकास तालिमबाट मात्र सम्भव हुन्छ। तालिमले सिप र दक्षता विकास गर्नुका साथै पेसागत क्षमतामा सुधार गर्न मद्दत गर्दछ। भक्तपुर नगरपालिकाले हाल सिलाइ मेसिन मर्मत तालिम सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाले सिलाइ कताई व्यवसायहरूलाई लक्षित गरी सिलाइ मेसिन मर्मत तालिम सुरु गरेको छ। भदौ 16 गतेबाट सुरु भएको तालिममा 18 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। एक महिनासम्म चल्ने तालिममा प्रशिक्षक रूपेन्द्र नकर्मीले प्रशिक्षण दिँदै आइरहनु भएको छ। विशेष गरेर सिलाइ मेसिनमा काम गर्ने क्रममा सिलाइमा समस्या आउने गरिन्छ।
यसै क्रममा भक्तपुर नगरपालिकाले सिलाइ मेसिन मर्मत तालिम सञ्चालन गरेको हो। सिलाइ मेसिनमा साधारण र जटिल समस्या आउने गरेको प्रशिक्षक नकर्मी बताउँछन्।
सिलाइ मेसिन दुई किसिमबाट बिग्रिन्छ तपाईँको। एउटा चाहिँ नि सिलाइ मेसिन आफैमा मेकानिकल प्रब्लम भएर बिग्रिन्छ। दोस्रो भनेको चलाउने मान्छेले चलाउन जानेन भने बिग्रिन्छ। तपाईँको जस्तै अब तपाईँको एक्जाम्पलको लागि तपाईँको मेसिनमा चाहिँ नि सियो उल्टो राख्नुभयो, तपाईँको त्यसले धागो काटे काटे गर्छ। अब नजानेको मान्छेलाई त तपाईँको चाहिँ मेसिन बिग्रेको बराबर भयो। अब त्यसको लागि चाहिँ तपाईँको चाहिँ मेसिन बिग्रेको होइन कि मेसिनमा सियो प्रयोग गरेको तरिका नमिलेर मेसिनमा समस्या आएको भयो कि। समस्याहरू धेरै छन्, अब एउटा मात्रै समस्या हुँदैन। मेसिनमा आउने समस्या भनेको जस्तै अब टाका छोड्ने, धागो चुट्ने, टाका नमिल्ने, मेसिन साह्रो हुने, मेसिनमा आवाजहरू आउनेदेखि लिएर अब तपाईँको कपडा नसर्ने, चलाउँदा गर्दै कपडा नसर्ने, धागो चुटिने, यी नै हो। यस्तो यस्तो खालको समस्याहरू आउँछ। एउटा चाहिँ सिम्पल समस्या, साधारण समस्या हुन्छ, एउटा चाहिँ जटिल समस्यामा जान्छ। साधारण समस्या भनेको जस्तै अब सर्भिसिङ गर्नुपर्ने, सर्भिसिङ गर्ने बेलामा पनि सर्भिसिङ गरेन भने त्यसमा मेसिनमा चलाउन साह्रो हुने, आवाज आउने, अब तेल नपुगेर मेसिन चलाउन साह्रो हुने, त्यो भने नर्मल चिज भयो। अब जस्तै पाटपूर्जाहरू खिएको पनि हुन्छ त्यसमा, ठुल्ठुलो पाटपूर्जाहरू त्यसमा जस्तै केमहरू, सेटलहरू, मेन रडहरू, त्यस्तो सब चाहिँ पाटपूर्जाहरू चाहिँ खियो भनेदेखि चाहिँ त्यो जटिल समस्यामा पर्छ।
धेरैजसो सिलाइमा काम गर्ने मानिसहरू मेसिन बिग्रँदा हैरान हुने गर्दछन्। मेसिन बिग्रिएपछि पैसा र समय दुवै नाश हुने गर्दछ। विशेष गरेर सिलाइ मेसिनमा तेल प्रयोग नगर्दा समस्या आउने गरेको प्रशिक्षकको भनाइरहेको छ। के कस्ता कुरामा सावधानी अपनाउँदा मेसिन बिग्रन पाउँदैन त?
त्यो समस्याको समाधान गर्नुको लागि चाहिँ नि अब साधारणमा भन्दा त्यसमा चाहिँ अलिकति जटिलमा चाहिँ तपाईँको विभिन्न उपकरणहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। औजारहरू जस्तै अब ड्रिल मेसिनहरूदेखि लिएर ग्राइन्डर मेसिनहरू, त्यसरी नै तपाईँको चाहिँ नि त्यसमा ट्याप ह्यान्डलहरू, त्यसरी अरू धुराहरू निकाल्ने रडहरू, त्यस्तो औजारहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। मुख्य त तेलै हो। जस्तै अब हामीलाई पनि खानको लागि तपाईँको चाहिँ अन्न पानीको शरीर भने जस्तै मेसिनको लागि चाहिँ तपाईँको चाहिँ तेल हो मेन, मुख्य नै तेल हो। तेल चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। यसमा खाने तेल, मट्टी तेलले सफा चाहिँ गर्न मिल्यो। खाने तेल, मोबिलहरू, बाक्लो तेलहरू चाहिँ हामीले युज गर्नु हुँदैन। यसमा युज गऱ्यो भने के हुन्छ भने अब मट्टी तेल र के अरे खाने तेल युज गर्नुभयो भने खाने तेल युज गर्दाखेरि मेसिनमा सुरुमा त हल्का भए जस्तो हुन्छ। अनि खाने तेलमा एउटा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको अलिक च्यापच्यापपन हुन्छ नि, त्यसले गर्दाखेरि धागो के अरे त्यसले गर्दाखेरि धुलोहरू तान्छ, धुलो तान्छ। धुलो तानिसकेपछि सुरुमा तेलको चिप्लोपन भएसम्म चाहिँ नि काम गरे हुन्छ। जब चिप्लोपन सकिन्छ नि त्यसपछि चाहिँ त्यो धुलोहरू तानेर मेसिन जाम हुन्छ, अनि भित्र पाटपूर्जाहरूसम्म त्यो जाम चाहिँ बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि मेसिन चलाउन साह्रो हुन्छ। त्यसको लागि चाहिँ नि तपाईँले मेसिनको तेलै प्रयोग गर्नुपर्ने हुन्छ। मेसिनको तेल प्रयोग गर्यो भने चाहिँ मेसिनमा आवाज आउनेदेखि लिएर मेसिन चलाउन एकदम सजिलो पनि हुन्छ। मेसिनको पाटपूर्जाहरू चाहिँ टिक्छ।
सिलाइ मेसिनको प्रमुख समस्या दक्ष जनशक्ति नपाउनु रहेको भनेको छ। तालिम दिने सङ्घ संस्थाहरू नहुँदा जनशक्ति उत्पादन हुन नसकेको उहाँको बुझाइरहेको छ। सिलाइ मेसिन तालिम आफैमा जटिल समस्या रहेको समेत भनिएको छ।
एकदम कम छ यो मेसिन मर्मत गर्ने। कारण किन भन्दाखेरि मेसिन मर्मत गर्ने ट्रेनिङ इन्स्टिट्युटहरू छैन। अनि अब इभन मैले पनि तपाईँको चाहिँ नि यो सिलाइ मेसिन मर्मत सिकेको भनेको मेरो अब यो जुन व्यवसाय हो, यो फ्यामिली बिजनेस हो। त्यसमा मैले सिक्दै आफैले पनि अनुभव गर्दै अब नजाने कुराहरू आफ्नो फ्यामिली, आफ्नो बुवा, आफ्नो दाइहरूसँग सोधी मैले त्यसरी सिकेको हो। मैले पनि तपाईँको चाहिँ ट्रेनिङै लिन्छु भनेर बाहिर गएर ट्रेनिङ लिएर आएको चाहिँ होइन, अनुभवै गरेर सिकेको हो। अब अरूलाई पनि तपाईँको चाहिँ अब ट्रेनिङ लिने ठाउँ नै भएन, सिक्ने ठाउँ नै भएन भने त तपाईँको जन अभाव त हुने नै भयो। त्यही कारणले गर्दाखेरि अब मुख्य कारण चाहिँ यो सिक्ने ठाउँ नै छैन कि गएर सिक्न जान्छु म, अब ट्रेनिङ लिन्छु भन्ने त्यस्तो इन्स्टिट्युटहरू पनि छैन, स्कुलहरू पनि छैन। त्यसले गर्दाखेरि अभाव भएको हो यो।
सिलाइ मेसिन मर्मत तालिममा हाल 3 जना पुरुष र बाँकी 15 जना प्रशिक्षार्थीहरूले तालिम लिइरहेका छन्। आफू प्रशिक्षक भई काम गर्न पाउँदा आफू निकै नै खुसी भएको उनी बताउँछन्।
विक्रम सम्वत 2058 सालमा पनि भक्तपुर नगरपालिकामा सिलाइ मेसिन तालिम दिनुभएका प्रशिक्षक रूपेन्द्र नकर्मीले तालिम दिएको आफ्नो अनुभव यसरी सुनाउँछन्।
मलाई धेरै राम्रो लागेको छ, म खुसी पनि छु। पहिला पनि मैले दिइसकेँ, अब तपाईँको झन्डै 23 वर्ष अगाडि पनि मैले भक्तपुर नगरपालिका र स्किल नेपाल भन्ने संस्था जुन छ उहाँहरूको दुईटाको कोअर्डिनेटमा तालिम भएको थियो कि पहिला, याद छ होइन। त्यति बेला पनि एकदमै राम्रो भएको थियो। त्यति बेला पनि तपाईँको थियो, त्यति बेला पनि पुरुषहरू चाहिँ कमै थियो, 3 जना 4 जना मात्र थियो पुरुषहरू पनि त्यति बेला पनि। त्यति बेला पनि धेरै राम्रो भयो। अनि त्यो बेला सिकाएको एउटा मेरो प्रशिक्षार्थी कृष्णमाया कंवर भन्ने छ, उहाँले अहिलेसम्म निरन्तरता दिइरहनु भएको छ। अरूले चाहिँ आफ्नो आफ्नो काम मात्र गरिरहेछ, तर ऊ कृष्णमाया कंवरले चाहिँ नि अरूको मिसिन पनि बनाउने, आफ्नो मिसिन बनाउने, त्यसबाट केही हदसम्म आय आर्जन पनि गरिराख्नु भएको छ उहाँले।
सिलाइ मेसिन तालिम अन्य तालिमभन्दा फरक रहेको र तालिमबाट ज्ञान सिप हासिल गरिसकेपछि आय आर्जन पनि राम्रो रहेको बताइएको छ। सीमित व्यक्तिहरू तथा जनशक्ति रहेकोले तालिमपछि यसलाई व्यवसायको रूपमा पनि अगाडि बढाउन सकिने भनिएको छ।
अब रोजगारीको लागि चाहिँ यो के हुन्छ त भन्दाखेरि तपाईँको अब अरू अरू तालिममा जस्तै जस्तै तपाईँको अब तालिम लिने बित्तिकै यसको रोजगार भइहाल्ने त्यस्तो भन्ने चाहिँ अलिकति गाह्रो छ। किनभने अब तपाईँको चाहिँ नि अरू भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सीमित तालिम, त्यसमा अब जे तालिम लिने हो, जुनको विषयको तालिम लिने, त्यो तालिम लिइसकेपछि तुरुन्तै तपाईँको चाहिँ सामान बेच्ने भयो अथवा के गर्ने भन्ने हुन्छ, बनाउनेदेखि लिएर। अब यो भने चाहिँ कस्तो हुन्छ भने यसको बजारको स्थिति कस्तो छ त्यसमा भर पर्छ होइन। व्यवहार धेरै व्यापार चाहिँ तपाईँको यसको धेरै चाहिँ राम्रो चलिरहेछ, यसको चाहिँ व्यापार व्यवसाय राम्रो भइरहेछ, मर्मत गर्नुपर्ने मिसिनहरू धेरै छ भनेदेखि चाहिँ तत्कालै यसको चाहिँ नि रिजल्ट आउँछ होइन। अब व्यवसायहरू चाहिँ अब त्यति खासै चलेको छैन, मिसिन मर्मतको के अरे मिसिन चलाउनेहरू त्यति छैन, मिसिन काम त्यति भएको छैन भने चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। तर सिकिसकेपछि चाहिँ यसको चाहिँ नि जुन महत्त्व छ, यसले चाहिँ नि तपाईँको चाहिँ नि आय आर्जन अब राम्रोसँग सिकेर तपाईँको चाहिँ नि आफ्नो आय आर्जनमा चाहिँ टेवा चाहिँ पुऱ्याउन चाहिँ सकिन्छ। किनभने तपाईँको अब एउटा मिसिन बनाउनु पऱ्यो भने मान्छेले अब कम्तीमा पनि मिनिमम चार्ज भनेको तपाईँको 400-500 रुपियाँ लिन्छ होइन। अब जटिल समस्या जस्तै अब ओभरहलै गर्नु पऱ्यो, पार्टपुर्जाहरू फेर्नु पऱ्यो भने 2000, 2500, 3000सम्म पनि खर्च लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अब राम्रोसँग सिकेर राम्रोसँग चाहिँ नि जानेर अब तपाईँको चाहिँ नि कामहरू आफैले खोज्नु चाहिँ पर्छ। कामहरू भनेको चाहिँ अब आफैले खोजेर आफैले हेर्नुभयो भने चाहिँ त्यसबाट चाहिँ राम्रै आर्जन गर्न सकिन्छ।
अहिलेको समयमा सिलाइ व्यवसाय गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसमा विशेष गरेर महिलाको आकर्षण बढी छ। सिलाइ मेसिन तालिमबाट बिग्रेको मेसिन बनाउन महिलाहरू आफै सक्षम हुने देखिन्छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
परिवर्तित समय अनुसार ज्ञान, सिप र क्षमताको विकास हुन जरुरी छ। तालिमले कामको गुणवत्ता र उत्पादकता सुधार्न, नयाँ प्रविधिहरू र प्रक्रियासँग परिचित गराउन र पेशागत चुनौतीहरूको सामना गर्न तयारी गराउँदछ। यसले व्यक्तिमा आत्मसमृद्धि र आत्मविश्वास पनि वृद्धि गराउँदछ। यसै सन्दर्भमा सिलाइ मेसिन मर्मत तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
नाम शिवशङ्कर बोजू। हाल म कालो टोपी भाटगाउँले टोपी भन्ने टोपी हाम्रो कालो टोपी छ, त्यसैमा चाहिँ काम गरिरहेको छु, आबद्ध छु। यसको उद्देश्य भनेको अब हामीले सिलाइ गर्दै रहने अवस्थामा मेसिनहरू बिग्रिरहने हुन्छ। यो मेसिन एउटा बनाउनलाई पनि अलि टाढा लानुपर्ने र पैसाको उनीहरूले मनपरी लिने, त्यो भएको भएर नै आफैले पनि सिकेर पनि आफैलाई काम लाग्छ भनेर चाहिँ खास मेन हेतु चाहिँ यही हो। यस्तै अब यसैबाट हामीले सिक्दै जाँदाखेरि आफै पनि उद्यमी बन्न सकौँ भनेर चाहिँ हाम्रो पुरा लक्ष्य छ यसमा। यसअघि त मैले खासै लिएको थिएन होइन, आफै अब घरमा बुवा आमाहरूले नै त्यो कालो टोपी सिउने हुन्छ, त्यही मेसिनबाटै म खास हेर्दै सिक्दै त्यसैबाट अलिअलि आफूलाई अनुभव थियो। यसभन्दा अगाडि मैले सिक्छु भनेर पनि बाहिर गएको थिएँ, तर सिक्नु पाएन।
अब यो भक्तपुर नगरपालिकाले यो सिलाइ सम्बन्धी यो मेसिन दिएकोमा चाहिँ मलाई साह्रै नै खुसी लाग्छ। यस्तै यस्तै चाहिँ विगतमा पनि अरू अरू यस्तै एडभान्स ट्रेनिङहरू दिन चाहिँ मेरो विचारमा चाहिँ अनुरोध छ। सकेसम्म त आफ्नै पेसालाई निरन्तर दिइरहने हुन्छ। प्राय अब फुर्सदको समयमा अब त म बोर्ड पनि घरमा राख्छु। यसबाट अब सिकेर गएपछि यहाँ सिलाइ मेसिन सम्बन्धी पनि मर्मत गरिन्छ भनेर सानो एउटा बोर्ड राख्ने हुन्छ। आफ्नो व्यवसाय पनि चलाइरहेको छु, यता पनि के के दिइरहेको हुन्छ। कसैको अब साथीहरूको आइरहेको हुन्छ, त्यस्तो मेसिनहरू बनाउँदै पछि अनि पछि भएपछि व्यवसायिक रूपमा चलाउन सक्छु होला। यस्तो यो महत्त्वपूर्ण तालिमहरू समय समयमा प्रदान गरिरहन् भनेर चाहिँ नगरवासीहरूमा पनि खुसी हुनेछ। यसैले गर्दा आत्मनिर्भर अहिले खासै बजार केहीमा पनि बजार नभएको हिसाबमा यो मेकानिक्सहरूको उमा चाहिँ अलि केही केही छ जस्तो लाग्छ होइन। यो टेक्निसियन लाइन हो, यसमा चाहिँ आफूले हल्का केही सोचेर पनि लगायो भने चाहिँ प्रफिट चाहिँ हामीले चाहिँ लिन सकिन्छ भनेर चाहिँ मलाई विश्वास छ। यसमा चाहिँ यस्तै यस्तै चाहिँ पछि पनि दिइरहनु आफ्नै नगरवासीहरूलाई उत्थानको लागि हो होइन, यही भन्न चाहन्छु।
म दयालु साजु, म भक्तपुर जिल्लामा बस्छु, 8 वडामा। अहिले चाहिँ यो सिलाइ मेसिन तालिम भइरहेछ, तालिममा आइरहेको छु। तालिम चाहिँ नगरपालिकाले दिनुभएको राम्रो छ। हामीलाई यो सिकेर आफूले पनि गर्ने अरू आफूले अरूलाई पनि सिकाउन सकोस् भनेर सिक्न आएको हो। सकेसम्म चाहिँ हामी अरूलाई पनि सिकाउन सकोस् भनेर आएको हो। तर यो टाइम चाहिँ हामीलाई अलिक पुगेन। जुन एउटा मेसिनको लागि नै एक महिना लाग्ने रहेछ। हामीले त अब छिटो छिटो सिक्नु पर्यो। अब घरको लागि पनि यो चाहिँ नभई नहुने भइसक्यो। हामीलाई मेसिन चलाइराख्दा त कहिले के बिग्रिने, कहिले एकचोटि लग्यो भने हामीले एकचोटि मेसिन छोयो भने त्यो धागो मात्र अड्के पनि उनीहरूले 500 लिन्छ। त्यो 500 अरूलाई दिनुको सट्टा हामी आफैलाई उयो गरौँ भनेर सिक्न आएको हो। कहीँ पनि दिनुभएको छैन। यो चाहिँ अब पहिला यहाँ सिकाउनु भयो भने त्यो चाहिँ हामीलाई थाहा छैन होइन। अहिले यो पालि सिकाउँदा चाहिँ मैले चाहिँ बोर्डमा हेर्दा एक हप्ता मात्र सुनेको थिएँ, तर त्यो लास्ट दिन मात्र थाहा पाएकोले मैले चाहिँ लास्ट दिनमा म पनि बस्छु भने त्यो टाइम चाहिँ मिल्दैन भन्नुभएको थियो सरले। म जसरी पनि सिक्छु, यस्तो यस्तो छ समस्या त घरमा म आफै पनि गरिरहेको छु सर, यस्तो गर्नुपर्छ भने हुन्छ ल त्यसो भए बस्नु भनेर त्यो दिनमा पनि मलाई राख्नुभएको भने त्यो पनि म धेरै नै खुसी छु। अनि यो अब समय अवधि चाहिँ धेरै नै कम छ हामीलाई यो सिक्नको लागि। सबै मेसिनहरू त सिक्न सकिँदैन हामीले। अब सब यहाँ त हाम्रो यो 15-16 दिनमा नै यो सानोकै सकेको छैन हाम्रो। अब ठुलो मेसिन अहिले सबैले युज गर्ने भने ठुलो मेसिन भइसक्यो, लक मेसिन बाँकी छ, अनि फेरि हाम्रो करेन्टबाट चल्ने मेसिनहरू पनि बाँकी छ। हामीले त अब घरमा प्रायः जसो हामीले खुट्टा दुख्छ भन्छ नि त, खुट्टा दुख्नेहरूले त मेसिनबाटै चलाउँछ नि त। त्यसको लागि पनि टाइम चाहिँ यो टाइम धेरै नै कम भयो हाम्रो लागि।
मेरो नाम शान्ति शाक्य। अब तालिम त मलाई चाहिरहेको नै थियो, पहिलादेखि नै मैले खोजिरहेको थिएँ यस्तो तालिम एउटा भए हुन्थ्यो। अब महिलाहरू पनि गर्न सक्छ नि यसमा होइन, अनि महिलाहरूले त्यति गरेको पनि देखेन, गर्न सक्छु, आफूलाई पनि चाहिन्छ एउटा। अब यसैलाई निरन्तरता पनि दिन्छु, सिलाइ सँगसँगै बनाउन चाहिँ सक्छु भन्ने आत्मनिर्भर बन्छु। यो तालिमबाट पनि जहाँसम्म लाग्छ मलाई आत्मनिर्भर हुन्छु जस्तो लाग्छ। सर म्यामहरू एकदम राम्रो पाएको छु। म त अब सानोतिनो आफै बनाउँछु। सानो मेसिन त पहिला सुरुमै मैले चलाएको, धेरै चलाएको भएर त्यसमा चाहिँ भित्रको चाहिँ मलाई पार्टपुर्जाहरू त्यति थाहा छैन, यहाँ आएर सिक्ने मौका पाएँ। अब त्यो बाहिर त मलाई थाहा छ, म प्रायः आफै बनाउँछु। अब यस्तो ट्रेनिङहरू निरन्तरता दिँदै जानुपर्छ। एकजना अब त्यस्तो मेसिन मर्मत त्यस्तो सर म्यामहरूलाई एकजनालाई राम्रै होइन स्थायी रूपमै राख्नुपर्छ जस्तो मेरो विचार छ।
मेरो नाम शोभा कुमार हो। लिनुको मुख्य उद्देश्य चाहिँ अब घरमा कुनै प्रब्लमहरू हुँदाखेरि त्यही हो, अब समय नपुग्ने हुन्छ, अब लानुपर्ने टाढा हुन्छ, अनि त्यसको लागि पनि लिन खोजेको। एकदम चाहिन्छ यस्तो हरेक त्यो पसलहरू हुन्छ, आफूलाई त सबैलाई नै यस्तो ट्रेनिङहरू चाहिँ प्रायः जसो चाहिन्छ नै। त्यस्तो अब समयको अभावले गर्दाखेरि पनि अनि आफैलाई पनि हुने भएर नै चाहिन्छ त्यो ट्रेनिङ नै। योजना भनेको आफैले टेक्निसियन भएर नै पछिसम्म जुनसुकै त्यस्तो मेसिनहरू बिग्रिँदाखेरि पनि आफैले बनाउन सक्ने गरेर त्यस्तो लक्ष्य लिएको छु। यो हामीलाई यो समय चाहिँ अलिकति पुगेन जस्तो लागिरहेछ, अलिकति थपिदिनुहुन्छ कि भन्ने आशा छ। अनि यसैमा म के भन्न चाहन्छु भने यो हामी ग्रुप मिलेर एउटा होइन टेक्निसियन त्यस्तो खोलेर चाहिँ राम्रोसँग गर्न चाहन्छु, यही इच्छा छ हाम्रो चाहिँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजुपोखरी परिसरमा असोज 1 गते मंगलबार सरसफाई कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा वातावरण समितिका सदस्य एवं वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजुले नगरपालिकाले पहिलेदेखि नै सफाई अभियान सुरु गरेको कारण हाल सफाई नगरीको रूपमा परिचित भएको बताउनुभयो। वर्षायाममा डेंगूको समस्या रहेकोले समेत सचेत हुनुपर्ने उहाँले बताउनुभयो। 2 नम्बर वडा अध्यक्ष हरिप्रसाद बासुकलाले भक्तपुरको इतिहास किसान आन्दोलन र सफाई आन्दोलनसँग सम्बन्धित रहेको चर्चा गर्नुहुँदै भक्तपुरमा सफाई आन्दोलन स्वरूप निरन्तर रूपमा सफाई कार्यक्रम नियमित गर्दै आइरहेको बताउनुभयो। त्यसैगरी वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराले नगरपालिका साझा संस्था भएको बताउनुहुँदै जनताको सहयोग आवश्यक रहेको र भक्तपुर नगरपालिकाका पूर्व जनप्रतिनिधिले नेतृत्वमा सरसफाई अभियान सुरु भएको चर्चा गर्नुभयो। उहाँले स्वास्थ्यलाई मध्यनजर गर्दै सफाई गर्दा लाज मान्न नहुने र आफ्नो ठाउँ आफै सफा गर्नुपर्ने र नगरवासीले कुहिने र नकुहिने फोहोर छुट्याएर दिनुपर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले सरसफाई सभ्यताको पहिचान भएको बताउनुहुँदै भक्तपुर नगरपालिकाभित्र 2039 सालदेखि नै जनप्रतिनिधिको नेतृत्वमा सफाई अभियान सुरु भएकोले यसलाई बिर्सन नहुने बताउनुभयो। त्यसैगरी वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी प्रसाद होमिखाले नगरपालिकाले एक विद्यालय एक सम्पदा र एक सहकारी एक सम्पदा सञ्चालन गर्दै आइरहेको र भक्तपुरलाई स्वच्छ बनाउने दायित्व सबैको रहेको बताउनुहुँदै यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 1 सलाघारी स्थित 108 रोपनी जग्गा खोपो विश्वविद्यालय स्थापनाको लागि प्रयोग गर्ने गरी उपलब्ध गराउन माग गरिएको छ। नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवाल, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति सहितको प्रतिनिधि टोलीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री बलराम अधिकारीसँग भेटी भक्तपुर नगरपालिकाले सञ्चालन गरिने खोपो विश्वविद्यालय सञ्चालनको लागि नेपाल ट्रस्टको नाममा रहेको सलाघारी स्थित 108 रोपनी जग्गा उपलब्ध गराउन भदौ 31 गते सोमबार ध्यानाकर्षण गराउनु भएको थियो। ट्रस्टको स्वामित्वमा रहेको जग्गा व्यापारिक वा सेवामूलक लिजमा दिने विषयमा आवश्यक छलफल गरिने बताउँदै मन्त्री अधिकारीले संरक्षणको अभावमा सलाघारीको 108 रोपनी जग्गा दुरुपयोगको सम्भावना भएको हुँदा उक्त क्षेत्र संरक्षण र सम्वर्धन गर्न दुवै पक्षले सहकार्य गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुका साथै उक्त जग्गा नगरपालिकालाई दिन मिल्ने नमिल्ने अध्ययन गरिने समेत जानकारी गराउनु भएको थियो। भेटमा सांसद सुवालले सल्लाहकारी स्थित 108 रोपनी जग्गाको पृष्ठभूमिबारे प्रश्न पार्दै भक्तपुर नगरपालिकाले मेडिकल कलेज सहितको खोपो विश्वविद्यालय सञ्चालन गर्न पटक पटक सल्लाहकारीको उक्त जग्गा माग गर्दै आएको बताउनुभयो। उक्त क्षेत्रमा जग्गा अतिक्रमणका कारण क्षेत्रफल खतेको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले 108 रोपनी जग्गा संरक्षण र सम्वर्धनको लागि पर्खाल निर्माण गरी संरक्षण र व्यवस्थापन समेत गर्दै आइरहेको प्रश्न पार्नुभयो। सोही क्रममा नगर प्रमुख प्रजापतिले मन्त्री अधिकारी समक्ष ध्यानाकर्षण पत्र हस्तान्तरण गर्नुहुँदै भक्तपुर नगरपालिकाले नेपाल ट्रस्टको सहमतिमा नगरपालिकाको खर्चमा 108 रोपनी जग्गाको चारैतर्फ पर्खाल लगाई आवश्यकता अनुसार 5वटा गेटको व्यवस्था गरी उक्त क्षेत्रको संरक्षण गर्दै आइरहेको बताउनुभयो। नेपाल ट्रस्टको नाममा रहेको सम्पत्ति विद्यालय, महाविद्यालय जस्ता शैक्षिक तथा प्राज्ञिक संस्थाहरू खदा गरी सञ्चालन गर्न वा त्यस्तो संस्था सञ्चालनको लागि अनुदान प्रदान गर्न प्रयोग गर्न सकिने कानूनी व्यवस्था रहेको उल्लेख गर्दै प्रमुख प्रजापतिले 108 रोपनी जग्गा खोपो विश्वविद्यालय सञ्चालन गर्न भक्तपुर नगरपालिकालाई उपलब्ध गराइदिन अनुरोध गर्नुभएको थियो। 2080 फागुन 4 गते संघीय संसद प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट खोपो विश्वविद्यालय विधेयक 2080 समितिबाट अगाडि बढाउन अनुरोध पत्र हस्तान्तरण भएको स्मरण गर्दै उहाँले जनतालाई सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न विषयगत कलेजहरू सञ्चालन गर्दै आइरहेको जानकारी गराउनुभयो।
सोही क्रममा नगर प्रमुख प्रजापति सहितको टोलीले कानून सचिव उदयराज सापकोटा र सहसचिव निर्मला अधिकारी भट्टराईसँग भेट गरी ख्वप विश्वविद्यालय विधेयक अगाडि बढाइदिन आग्रह गर्नुभएको थियो। ख्वप विश्वविद्यालय विधेयक शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय हुँदै अहिले कानून मन्त्रालयमा विचाराधीन रहेको छ। कानून सचिव सापकोटाले ख्वप विश्वविद्यालय विधेयकबारे आफूहरू सकारात्मक भएको बताउँदै चाँडै नै प्रक्रिया अगाडि बढाउने समेत सो कार्यक्रममा बताउनु भएको थियो। भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले आत्महत्या रोकथाम विश्वमा नै चुनौतीको रूपमा रहेको बताउँदै आत्महत्या रोकथामका उपायहरूबारे समुदायमा विविध गतिविधिहरू सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा स्वास्थ्य स्वयंसेविकाहरूको सहभागिता विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा आयोजित कार्यक्रममा आत्महत्या रोकथाममा स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउँदै उहाँले मानसिक र शारीरिक स्वास्थ्यको लागि नियमित खानपान र स्वस्थ जीवनशैली अपनाउनु पर्ने बताउनुभयो। सामाजिक विकृति न्यूनीकरणले पनि आत्महत्याका घटनाहरूमा कमी आउने बताउँदै आत्महत्या रोकथामका लागि सामुदायिक क्रियाकलापमा सहभागिता बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा ख्वप अस्पताल निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले आत्महत्या गम्भीर र संवेदनशील समस्या भएको हुँदा आत्महत्याको कारण समयमै पहिचान गरी आवश्यक परामर्श लिनु आवश्यक भएको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका स्वास्थ्य संयोजक डाक्टर रत्नसुन्दर लासिवाले स्वास्थ्य स्वयंसेविकाहरू समाजसँग नजिक बसेर काम गर्ने सामाजिक कार्यकर्ता भएको हुँदा आत्महत्याबारे जनचेतना जगाउन स्वास्थ्य स्वयंसेविकाहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा हेल्थ असिस्टेन्ट कमल केशरी राजचलले आत्महत्याको कारण र रोकथामका उपायबारे प्रस्तुतिकरण देखाउँदै आत्महत्या रोकथाममा समुदायको भूमिका अति आवश्यक भएको बताउनु भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री बलराम अधिकारीले भक्तपुर नगरपालिका वडा नम्बर 1 सलाघारी स्थित 108 रोपनी जग्गाको असोज 1 गते मंगलबार स्थलगत निरीक्षण गर्नुभएको छ। भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालय सञ्चालनको लागि उक्त जग्गा माग गरेपछि त्यसको वस्तुस्थिति बुझ्न मन्त्री अधिकारी भक्तपुर आउनु भएको हो। सोही क्रममा मन्त्री अधिकारीले नेपाल ट्रस्टको स्वामित्वमा रहेका जग्गाहरू संरक्षणका क्रममा देशभर रहेका जग्गाहरूको खोजी कार्य गर्दै त्यसको संरक्षण कार्य सुरु गरिएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका क्षेत्रमा गरिरहेको कार्य प्रशंसनीय रहेको साथै विश्वविद्यालय सञ्चालनको लागि 108 रोपनी जग्गा उपभोग गर्न दिने विषयमा आफू सकारात्मक रहेको पनि सो अवसरमा बताउनुभयो। निरीक्षणकै क्रममा उहाँले जग्गाको संरक्षण, सदुपयोग र व्यवस्थापनको विषयमा नेपाल ट्रस्ट र भक्तपुर नगरपालिका बीच आपसी समन्वय, सहकार्य र छलफल गरी अगाडि बढ्न सकिने बताउँदै ट्रस्टको जग्गा अतिक्रमण हुनबाट रोक्न जरुरी रहेको बताउनुभयो। जग्गा सदुपयोग गर्ने भन्ने बारे वृहत छलफल गरेर अगाडि बढ्न सकिने धारणा राख्दै ख्वप विश्वविद्यालय सञ्चालन स्वीकृतिको लागि सरकारले ढिलाइ गर्न नहुने धारणा समेत उहाँले व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकामा भएको भेट पश्चात मन्त्री अधिकारीले भक्तपुर दरबार क्षेत्रस्थित सांस्कृतिक एवं ऐतिहासिक महत्वका सम्पदाहरूको अभिरुचिपूर्वक अवलोकन गर्नुका साथै भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप मावि, Khwopa college, Khwopa college of engineering, Khwopa अस्पताल, ख्वप कलेज अफ इन्जिनियरिङको पनि अवलोकन गर्नुभई त्यहाँको भौतिक अवस्थिति र शैक्षिक विशेषताहरूबारे जानकारी लिनुका साथै विश्वविद्यालय सञ्चालन गर्ने भक्तपुर नगरपालिकाको उद्देश्य प्रशंसनीय भएको समेत सो कार्यक्रममा बताउनु भएको थियो। विश्वविद्यालय सञ्चालनको लागि भक्तपुर नगरपालिकाले आवश्यक भौतिक पूर्वाधारहरूको निर्माण र जनशक्ति व्यवस्थापन कार्य पनि उल्लेखनीय भएको बताउँदै उहाँले ख्वप विश्वविद्यालयले चाँडै नै सम्बन्धन प्राप्त गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले जनताको सुख दुःखसँग सबैभन्दा नजिकको सरकार स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनुपर्ने बताउनुभयो। विश्वविद्यालय सञ्चालनको लागि आवश्यक भौतिक पूर्वाधारहरू निर्माणमा भक्तपुर नगरपालिकाले जोड दिँदै आएको बताउँदै उहाँले भक्तपुर नगरपालिका विश्वविद्यालय सञ्चालन गर्न सक्षम रहेको बताउनुभयो। प्रमुख प्रजापतिले मन्त्री अधिकारीलाई भक्तपुर नगरपालिकाका महत्वपूर्ण प्रकाशन र मयूरको झ्याल उपहार स्वरूप प्रदान गर्दै भक्तपुर नगरपालिकाले गरिरहेका कार्यहरूको निरीक्षण गर्नुभएकोमा मन्त्री अधिकारीलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले दिइरहेका विविध तालिमहरूको तथ्याङ्क विवरण, औचित्य र आगामी योजना सम्बन्धमा तालिम संयोजक रोशनमैंया सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा हाल सञ्चालनमा रहेको सिलाइ मेसिन मर्मत तालिम सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै सिलाइ मेसिन मर्मत तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।